मनोरञ्जनको साथी हाम्रो टिभी।
रुबी भ्याली गाउँपालिकाको दिगो विकास र सुशासनको लागि गठबन्धनको साझा उम्मेद्वार युवा नेता राम सिंह तामाङ लाई गोलाकार घेराभित्रको हँसिया हतौडामा मतदान गरी अध्यक्ष पदमा अत्याधिक मतले विजयी गराऊ।
नमस्ते सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म राम सिंह तामाङ रुबी भ्याली गाउँपालिकाको अध्यक्षमा मैले उम्मेदवारी दिएको छु। मेरो चुनाव चिन्ह गोलाकारभित्रको हँसिया हथौडामा तपाईँहरूले भोट दिएर मलाई रुबी भ्याली गाउँपालिकाको प्रमुख पदमा विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ।
र रुख चिन्हमा मतदान गरी युवा नेता फेलामा तामाङ लाई उपाध्यक्ष पदमा भारी मतका साथ विजयी गराऊ।
सबै स्वस्तिक समाउने, सबै रुखमा छाप्लाउने, नेपाली काङ्ग्रेस जन जनमा मन।
हामी सबैलाई थाहा छ, आगामी वैशाख 30 गते अर्थात् केही दिनपछि नेपाल सरकारले घोषणा गरे बमोजिम स्थानीय तहको निर्वाचन हुन लागिरहेको छ। सो निर्वाचनमा सम्पूर्ण रुबी भ्यालीमा रहनुहुने, रुबी भ्याली बाहिर रहनुहुने आम मतदाता साथीहरूमा चाहिँ प्रत्यक्ष रूपमा सहभागी भएर हाम्रो टिमलाई, गठबन्धनको टिमलाई विजय गराउनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। रुबी भ्याली प्राकृतिक हिसाबले एउटा सुन्दर गाउँपालिका हुँदाहुँदै पनि यो क्षेत्रको, यो गाउँपालिकाको राजनीतिक अवस्था, शैक्षिक अवस्था, सामाजिक अवस्था, राजनीतिक अवस्था धेरै नै धराशय अवस्थामा छ। हामी तपाईँहरूको अगाडि प्रतिबद्धता जाहेर गर्न चाहन्छौँ। हामीलाई तपाईँहरूले जिताउनु भयो भने हामी यो रुबी भ्याली गाउँपालिकाको समग्र विकासमा हामी दत्तचित्त भएर हामी लाग्नेछौँ र हामीलाई अनुभव पनि छ, मलाई अनुभव पनि छ। मेरो यो झन्डा झन्डै 16 वर्षीय राजनीतिक कार्यकालमा विकास कसरी हुन्छ, विकास कसरी गराउन सकिन्छ भन्ने कुराहरूको अनुभवको एउटा सङ्गालो बोकेर पनि हाम्रो गठबन्धनको टिम तपाईँहरूको अगाडि भोटको अपिल गर्न गइरहेका छौँ। तसर्थ चाहे धादिङ जिल्लामा रहेर होस्, चाहे जिल्लाबाट भ्यालीमा काठमाडौँ उपत्यकामा बसेर होस्, देश विदेशमा रहनु भएका सम्पूर्ण साथीहरूले, सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले, मतदाताहरूले यो चुनावमा प्रत्यक्ष वा अप्रत्यक्ष सहभागी भएर यो गठबन्धनको साझा उम्मेदवारलाई विजय गराइदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। तपाईँ हामीलाई थाहा छँदैछ, यो क्षेत्रको विकासमा मैले, मेरो टिमले विगत लामो समयदेखि प्रत्यक्ष रूपमा भूमिका खेलिरहेको कुराहरू म पनि तपाईँहरूले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा थाहा पाइराख्नु भएको कुरा होला। यसलाई एउटा राजनीतिक दलको कार्यकर्ताको रूपमा होइन कि रुबी भ्यालीको एउटा प्रमुखको हैसियतमा, यो रुबी भ्यालीमा जननिर्वाचित को हैसियतमा रुबी भ्यालीलाई विकास गराउने, रुबी भ्यालीको विकासमा अगाडि बढ्ने हामीलाई लागेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यो चुनावमा प्रत्यक्ष सहभागी भएर हाम्रो टिमलाई, गठबन्धनको साझा उम्मेदवारहरूलाई प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, वडा सदस्य, सम्पूर्ण एक वार्डदेखि 6 वार्डका सम्पूर्ण चाहिँ गठबन्धनका उम्मेदवारहरूलाई तपाईँहरूको अमूल्य भोट दिलाई चुनावमा हामीलाई विजय गराउनु हुन हामी हार्दिक अपिल गर्न चाहन्छौँ। मेरो उम्मेदवारी त्यो क्षेत्रको विकासको लागि हो। हामी रुबी भ्यालीलाई विकास गर्ने अभियानमा छौँ। चाहे म विगत यो 74 सालको स्थानीय चुनावमा पनि प्रमुख पदमा उम्मेदवारी दिएर म पराजित भएको मान्छे, पराजित भएर पनि मैले यो क्षेत्रको विकासमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा भूमिका खेलिरहेको कुरा पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हामीलाई थाहा छ, धादिङ बेसी साङ्गोस तिब्लिङ सडक, दामन पाखरिन मार्ग जो रसुवाको सोमदाङसम्म जोडिने एउटा डिपिआर भएको छ। यो सडक केही वर्ष अगाडि मात्रै खनियावास गाउँपालिकाको डुन्डुरे भन्ने ठाउँमा अड्किरहेको थियो। त्यो ठुलो डुन्डुरे कोचमा पुल बन्न नसकेका कारणले गर्दाखेरि यो बाटो अगाडि बढ्न सकिरहेको थिएन। हामीले त्यो पुल निर्माण गर्ने क्रममा प्रत्यक्ष सहभागी भयौँ। बाटो खन्ने क्रममा रुबी भ्यालीमा बाटो लाने सन्दर्भमा हामी प्रत्यक्ष सहभागी भयौँ। अहिले सेर्तुङसम्म बाटो आइसकेको अवस्था छ। तपाईँहरूको अमूल्य भोट रुबी भ्यालीको विकासको लागि, हाम्रो अनुभवको लागि हो जस्तो मलाई लाग्छ। रुबी भ्याली हामीलाई थाहा छ, प्राकृतिक हिसाबले त्यहाँ के छैन, होइन? अब तातो पानीको कुरा गर्नुहोस्, कालो दह सेतो दहको कुरा गर्नुहोस्, चाहिँ तपाईँको पङसङको कुरा गर्नुहोस्, धार्मिक स्थलहरू सिङ्लाको कुरा गरौँ, अनि हरेक चिजले चाहिँ तपाईँको प्राकृतिक हिसाबले चाहिँ एउटा वरदानको स्वरूप होइन चाहिँ पाएको कुराहरू हामीलाई थाहा छँदैछ। यो सबै क्षेत्रको विकास गर्न हामीले सकिरहेका छैनौँ। विगतका सरकारले कता कता ध्यान नदिएको अनुभूति हामीलाई भइरहेको छ। हामी यो क्षेत्रको विकासमा, यसको पर्यटन क्षेत्रमा कुरा किन नहोस्, तपाईँको जडीबुटी, कृषि, शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा जुन किसिमको भद्रगोलता छ, हामीलाई जिताउनु भयो भने हामी यो क्षेत्रलाई, यो सबै सेक्टरहरूलाई हामी कसरी विकास गर्ने भन्ने कुरामा हामी दत्तचित्त भएर लाग्ने कुरा छ। उदाहरण तपाईँलाई दिउँ, अहिले हाइड्रो प्रोजेक्ट रुबी भ्यालीमा आइरहेको छ। हाइड्रो प्रोजेक्ट एउटा हब बन्दैछ। 25 मेगावाटको हाइड्रो प्रोजेक्ट अहिले चाहिँ 3500मा चाहिँ त्यो ड्याम बनाएर चाहिँ तपाईँ बतासेको फेदीमा 25 एउटा चाहिँ पावर हाउस बनाएर त्यो 25 मेगावाटको हाइड्रो प्रोजेक्ट बन्न लागिरहेको छ। यो हाइड्रो प्रोजेक्ट बन्नमा पनि मेरो र मेरो टिमको प्रत्यक्ष भूमिका रहेको कुरा तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। तपाईँहरूले देखिराख्नु भएको नै छ। अहिले रुबी भ्यालीको 3500सम्म बाटो आइपुग्यो। यो 3500सम्म बाटो आइपुग्दाखेरि हेन्दुङ, तिर, नेबेर, 40का चाहिँ जनताहरू आवत जावत होइन, प्रत्यक्ष रूपमा आवत जावत गर्न पाइरहेको छ। प्रत्यक्ष रूपमा चाहिँ तपाईँको सामानहरू ढुवानी गर्न पाइरहेको छ। यसले कति फाइदा भइरहेको छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। तातो पानी बाटो पुग्ने बित्तिकै धादिङ बेसीका सम्पूर्ण चाहिँ आम चाहिँ तपाईँको देशवासी चाहिँ धादिङवासी साथीहरूमा हामी अब तातो पानी, रुबी भ्यालीको तातो पानी घुम्न आउने चाहिँ एउटा हामी माहौल सिर्जना गर्न सक्छौँ। जडीबुटीहरू अव्यवस्थित छ। प्राकृतिक रूपमा उब्जिएको जडीबुटीहरू तब फुल फुलेर त्यो दाना नझर्दै उखल्ने चाहिँ के छ भन्दाखेरि परम्परागत होइन त्यो जडीबुटी सङ्कलनका कुराहरू अव्यवस्थित छ। यसलाई चाहिँ अब हामी रोक्न चाहन्छौँ। यसलाई अब जडीबुटी खेतीको विकास गर्न चाहन्छौँ होइन। जडीबुटी त रुबी भ्यालीको हाइटमा, रुबी भ्यालीको पहाड पहाडमा कुना कुनामा हुन्छ। जडीबुटी धादिङ बेसीमा रोप्न सकिँदैन। यता दुर्लभ जडीबुटीहरूको खेती गर्ने दिशातिर अब हामी अगाडि बढ्न चाहन्छौँ। तपाईँ हामीलाई थाहा छँदैछ, तपाईँ हामीले सुन्नमा आएको कुरा हो, रुबी भ्याली नामै रुबी भ्याली, हामीसँग रुबीको खानी छ। अझ रेड यो तपाईँको चाहिँ वाइट स्टोनहरू होइन चाहिँ अब तपाईँको गैर कानुनी रूपमा चाहिँ तपाईँको किनबेच भइरहेको छ। स्थानीय जनताहरूको आय स्रोतको रूपमा पनि त्यसलाई लिन सकिन्छ। रुबी भ्यालीको एउटा आम्दानीको स्रोतको रूपमा पनि त्यो स्टोनहरूलाई लिन सकिन्छ। तर अहिलेको सरकारले यसलाई व्यवस्थित गर्न सकिरहेको छैन। तपाईँ हामी कहिलेकाहीँ समाचारमा सुन्छौँ, हिन्दुङका यतिजना केटी मान्छेहरूले अवैध रूपमा चाहिँ बोकेर ल्याएर आएको चाहिँ स्टोनहरू किन्दाङ फेदीमा समात्यो रे, धादिङ बेसीमा समात्यो भन्ने समाचारहरू हामीले बेला बेलामा चाहिँ मिडियामा हामीले सुन्न पाइरहेका छौँ। यसलाई कसरी व्यवस्थित गर्ने त? यसलाई एउटा कानुनी मान्यता कसरी दिने त? होइन, त्यो रुबी भ्यालीको त्यो स्टोनहरूलाई अब एउटा करको दायरामा ल्याएर आएर होइन, खानी विभागसँग समन्वय गरेर होइन, त्यो स्टोनलाई चाहिँ के छ भन्दा एउटा व्यावसायिक रूपमा चाहिँ कसरी हामीले गर्न सकिन्छ, त्यो एउटा रुबी भ्यालीको आम्दानीको स्रोतको रूपमा हामी अगाडि बढाउन चाहन्छौँ। तपाईँ हाइड्रो प्रोजेक्ट देखिरहनुपर्छ। अहिले एउटा हाइड्रो प्रोजेक्ट लन्च बन्यो, अब अर्को चाहिँ यो गोरक्षा हाइड्रो पावर लन्च भइरहेको छ। यसपछि तातो पानी इलेप हाइड्रो पावर चाहिँ अर्को 25 मेगावाटको छ। हिन्दुङभन्दा माथि 20 मेगावाटको हनुमान हाइड्रो पावर को चाहिँ तपाईँको फिजिबिलिटी भइसकेको अवस्था छ। यतापट्टि मेन्चेततिर चाहिँ तपाईँको 7 मेगावाटको हाइड्रो प्रोजेक्ट अगाडि बढिसकेको छ। उतापट्टि मेन्चेतभन्दा माथि पाबिल खोलाबाट चाहिँ झन्डै 13 मेगावाट बराबरको हाइड्रो प्रोजेक्टहरू चाहिँ तपाईँको फिजिबिलिटीहरू सकिसकेको अवस्था छ। झन्डै 150 मेगावाट बराबरको हाइड्रो प्रोजेक्ट त रुबी भ्यालीमा मात्रै देखिन्छ। 38 मेगावाटको हाइड्रो प्रोजेक्ट त तल बराङको फेदीमा चाहिँ तपाईँको होइन बन्ने प्रक्रियामा अगाडि बढिसकेको छ। त्यो रुबी भ्यालीको एउटा चाहिँ विकासको एउटा मेरुदण्ड हाइड्रो पावर हामीले देखिरहेका छौँ। यो सबै हाइड्रो पावरहरूलाई रुबी भ्यालीको विकासमा चाहिँ अब प्रत्यक्ष हामी जोड्न चाहन्छौँ।
तर अहिलेको सरकारले, विगतका सरकारले यसलाई चाहिँ त्यो रूपमा लिइरहेको छैन। एउटा सीमित व्यक्तिको इच्छा आकाङ्क्षा, एउटा सीमित व्यक्ति मोटाउने, एउटा सीमित व्यक्तिले पैसा कमाउने दिशातिर हाइड्रो पावर गइरहेको जस्तो हामीलाई अनुभूति भइरहेको छ। यो हाइड्रो प्रोजेक्टलाई चाहिँ सिङ्गो रुबी भ्यालीको विकासमा, चाहे रुबी भ्यालीको शिक्षाको कुरा किन नहोस्, भौतिक पूर्वाधारका कुराहरू किन नहोस्, होइन, यो चाहिँ अब पर्यटनका कुराहरू, धार्मिक स्थलहरू चाहिँ तपाईँको होइन, संस्कार संस्कृतिहरू जगेर्ना गर्ने सन्दर्भमा होस्, यो सबै चिजहरूलाई चाहिँ हाइड्रोसँग चाहिँ अब हामी प्रत्यक्ष चाहिँ तपाईँको समन्वय गरेर यो क्षेत्रको समग्र विकासमा चाहिँ हामी सहभागी गराउन चाहन्छौँ। हामीलाई थाहा छ, एउटा हाइड्रो प्रोजेक्ट चाहिँ तपाईँको चाहिँ सकेर चाहिँ तपाईँको एउटा राष्ट्रिय प्रसारण लाइनमा जोड्ने अवस्थामा चाहिँ प्रत्येक वर्ष चाहिँ 2 करोड बराबरको रोयल्टी चाहिँ सम्बन्धित गाउँपालिकाले चाहिँ तपाईँको पाउने कुराहरू छ, होइन। यो कुराहरूलाई अब हामी कानुनी रूपमा छलफल गरेर, बहस गरेर, हाइड्रो प्रोजेक्टका चाहिँ डेभलपरहरूसँग चाहिँ हामी छलफल गरेर त्यो रुबी भ्यालीका चाहिँ तपाईँको चाहिँ स्रोतहरूलाई चाहिँ हामी रुबी भ्यालीको विकासमा प्रयोग गर्ने अभियानहरू हामी सञ्चालन गर्न चाहन्छौँ।
रुबी भ्याली गाउँपालिकाको दिगो विकास र सुशासनको लागि गठबन्धनको साझा उम्मेदवार युवा नेता राम सिंह तामाङलाई गोलाकार घेराभित्रको हँसिया हतौडामा मतदान गरी अध्यक्ष पदमा अत्याधिक मतले विजयी गराऔ।
नमस्ते सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, म राम सिंह तामाङ, रुबी भ्याली गाउँपालिकाको अध्यक्षमा मैले उम्मेदवारी दिएको छु। मेरो चुनाव चिन्ह गोलाकारभित्रको हँसिया हथौडामा तपाईँहरूले भोट दिएर मलाई रुबी भ्याली गाउँपालिकाको प्रमुख पदमा विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
र रुख चिन्हमा मतदान गरी युवा नेता फेलामा तामाङलाई उपाध्यक्ष पदमा भारी मतका साथ विजयी गराऔ।
सबै स्वस्तिक समाउने, सबै रुखमा छाप लाउने, नेपाली काङ्ग्रेस जन जनमा मन।
मनोरञ्जनको साथी हाम्रो टिभी।